लक्जमबर्गमा डेलिभरी ड्राइभरमा हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा मैले तपाईँलाई जानकारी दिनेछु। विश्वकै धनी देश मध्येमा पर्ने अथवा युरोपमा पनि धनी देशको रूपमा रहेको लक्जमबर्गमा चाहिँ हामीले एज अ डेलिभरी ड्राइभर चाहिँ आफैले घरमै बसेर कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा आजको यो भिडियो रहनेछ। कुनै पनि कम्पनीमा गएर तपाईँले एप्लाई गरिरहनु पर्दैन र कसैलाई धेरै पैसा खुवाइरहनु पनि पर्दैन। तपाईँले जस्ट आफ्नो सिभी डकुमेन्टहरू अपलोड गरेर, आफैले नै अपलोड गरेर तपाईँले घरमै बसेर डेलिभरी ड्राइभरको लागि चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जसमा फुड डेलिभरी पनि पर्न आयो अनि त्यसपछि सामानहरूको डेलिभरी पनि तपाईँले यही जबभित्र पर्न सक्छ। तपाईँलाई जे को लाइसेन्स छ तपाईँसँग अथवा बाइकको लाइसेन्स छ भने फुड डेलिभरी लगायतको कुराहरू भयो र गाडीको लाइसेन्स छ भने पनि तपाईँले त्यही अनुसारको नै तरिकाले एप्लाई गरेर चाहिँ यो जबहरूलाई एप्लाई गर्न सक्नुहुन्छ। विशेष गरी यो जब एप्लाई गर्नको लागि चाहिँ तपाईँले आफ्नै मोबाइल फोन अथवा कम्प्युटर तपाईँसँग जे डिभाइस छ तपाईँले घरमै बसेर गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ धेरै साथीहरूले हामीलाई पनि एप्लाई गरिदिनु भनेर भन्नुहुन्छ। हामी कुनै एप्लाई गर्ने अथोराइज संस्था होइन र हामीसँग त्यो किसिमको लाइसेन्स पनि छैन। मैले तपाईँहरूलाई यो भिडियो बनाइरहँदाखेरि चाहिँ यो तरिकाले चाहिँ हामीले आफैले पनि एप्लाई गर्न सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाउने हो। त्यो कारणले गर्दा कृपया हामीलाई एप्लाई गरिदिनु भनेर चाहिँ कसैले पनि नभन्नुहोला। तपाईँलाई सिभी र कभर लेटर आवश्यक पर्छ एप्लाई गर्नको लागि। यदि तपाईँलाई बनाउन आउँदैन, तपाईँसँग छैन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तर एप्लाई चाहिँ हामीबाट हुँदैन। ओके, सो आफैले नै तपाईँले गर्न सक्नुहुन्छ मजाले नै। यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईँले सजिलैसँग लक्जमबर्गको लागि चाहिँ आफैले घरमै बसेर डेलिभरी ड्राइभरको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यो प्रोसेस के हो, कुन वेबसाइटको थ्रु गर्ने हो, कसरी गर्ने हो, कहाँ कहाँ के के फर्महरू भर्नुपर्छ, सबै जानकारी तपाईँलाई आजको भिडियोमा दिनेछु। भिडियो सँगै रहनुहोला। यदि हाम्रो युनिटी गुरु युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ, कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र यदि हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, हाम्रो रिल्सहरू मन पराइरहनु भएको छ, तपाईँहरूले धेरैजना साथीहरूले माया गर्नुहुन्छ, सो फेसबुकलाई पनि फलो गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरू समक्ष मैले लिएर आउने गर्दछु। र यो वेबसाइटको लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा छ। टेलिग्रामको मा गएर फलो गर्नुहोला। त्यसको टेलिग्राम च्यानलको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ। आउनुहोस् अब कम्प्युटरको स्क्रिनमा जाउँ र हेरौँ यो प्रोसेस के हो, कसरी गर्न सकिन्छ भन्ने विषयमा रहेर जानकारी लियौँ। यो वेबसाइटको नाम तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ADECCO। यिनीहरूको फ्रेन्च ल्याङ्ग्वेजमा हुन्छ, यसको प्रोनाउन्स पनि अलिक गाह्रै नै हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई यसको लिङ्कमा डाइरेक्ट लिङ्क नै मैले मेरो टेलिग्राम च्यानलमा राखिदिएको छु। सो टेलिग्राममा गएर तपाईँले अहिले नै फलो गर्नुहोस् र यो लिङ्कलाई पाउन सक्नुहुन्छ। अब यहाँ आइसकेपछि हामीले यसमा विभिन्न जबहरूको लागि चाहिँ यो वेबसाइटको थ्रु तपाईँले आफैले एप्लाई गर्न सक्नुहुन्छ। र के के कुराहरूमा चाहिँ हामीले एप्लाई गर्न सकिन्छ, कुन कुन जबमा एप्लाई गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँले यसमा आएर हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ विशेष गरी डेलिभरी ड्राइभरको भएको हुनाले डेलिभरी ड्राइभरले मात्रै यो वेबसाइटबाट एप्लाई गर्न सक्छ भन्ने पनि होइन। यसमा अन्य थुप्रै क्याटेगोरी हुन्छ। विशेष गरी आजको भिडियो चाहिँ विशेष डेडिकेटेड चाहिँ डेलिभरी ड्राइभिङमा चाहिँ कसरी एप्लाई गर्ने भन्ने विषयमा रहेको हुनाले चाहिँ मैले त्यसको बारेमा भनिरहेको हुँ। अब यहाँ आइसके पछाडि तपाईँले मेरो टेलिग्राम च्यानलमा दिएको लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँ यो पेजमा आउनुहुन्छ। यो पेजमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न जबहरू यहाँनिर रहेका छन्। तपाईँले यहाँनिरबाट जब भ्याकेन्सीहरूमा चाहिँ गएर आफ्नो हिसाबले चुज गर्न पनि सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तै तपाईँ वेयर हाउस लजिस्टिकमा जान चाहनुहुन्छ भने चाहिँ यहाँनिर वेयर हाउस लजिस्टिकमा गएर क्लिक गर्न सक्नुहुन्छ। सेल्सको यहाँनिर रहेको छ, थुप्रै पाटोहरू रहेका छन् जसबाट चाहिँ तपाईँले मजाले यसमा आएर हेरेर आफ्नो आफ्नो हिसाबले फिल्टर गरेर एप्लाई गर्न सक्नुहुन्छ। अनि कन्ट्र्याक्ट टाइपमा चाहिँ पर्मानेन्ट्री अथवा प्रिरोल, फिक्स्ड कन्ट्र्याक्ट, टेम्पोररी कसरी गर्ने हो त्यो सबै फिल्टर गर्न पनि सकिन्छ। अथवा तपाईँले डाइरेक्ट नै डेलिभरी ड्राइभर भनेर सर्च बटनमा सर्च गरेर पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ यो वेबसाइटमा। अब हामीले आज डेलिभरी ड्राइभरको लागि चाहिँ यहाँनिर भ्याकेन्सी छ, जसमा चाहिँ हामीले कसरी एप्लाई गर्ने भन्ने विषयमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ ट्रान्सपोर्ट एन्ड लजिस्टिक पनि यहाँनिर रहेको छ। अब यो यसलाई हेर्नुहोस्, यहाँ डेलिभरी ड्राइभरको रहेको छ। जस्तै यहाँनिर we are hiring for delivery driver, dynamic and motivated to join our team now, we offer a stable position with a growing company भनेर भनेको छ। अब यसमा चाहिँ हामीले एप्लाई गर्नलाई जस्ट तपाईँले यसमा गएर क्लिक गर्नुहोला। ओके, यसमा गएर क्लिक गर्ने बित्तिकै तपाईँ यो पेजमा आउनुहुन्छ।
ओके, एप्लाई गर्ने तरिका एकदमै स्टेप बाई स्टेप सिकाइरहेको छु। यो हेरिसकेपछि तपाईँले कसैलाई पनि हारगुहार गर्नु पर्दैन, तपाईँले आफैले घरमा बसेर गर्न सक्नुहुन्छ। फेरि अर्को कुरा चाहिँ एउटा कम्पनीमा एकपटक मात्र एप्लाई गरेर ल मेरो भिजा त लागेन, यो चाहिँ फेक रहेछ भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले रेगुलर बेसमा गरि नै रहनुपर्छ, मेहनत त डेफिनेटली गर्नुपर्छ। तपाईँले 2-3 महिना नै लगातार ट्राई पनि गर्नुपर्ने हुनसक्छ। लक लाग्यो भने तपाईँलाई पहिल्यै वेबसाइटबाट पनि तपाईँलाई अफर आउन सक्छ। त्यो आफूमा डिपेन्ड गर्ने कुरा र आफ्नो डेडिकेसनको कुरा पनि हो। तपाईँले मजाले एकचोटि सिभी बनाइसकेपछि त्यही सिभीलाई एकचोटि प्रोफाइल बनाइसकेपछि एप्लाई गर्न गाह्रो पनि हुँदैन। जस्ट तपाईँले वान क्लिकमा नै एप्लाई गर्नु पनि सक्नुहुन्छ। सो यो कुरा चाहिँ ध्यान दिएर एप्लाई गर्नुहोला। अब यहाँ आइसके पछाडि अब यहाँ देख्नु सक्नुहुन्छ के के अफर गरेको छ यिनीहरूले, सबै कुराहरू यहाँ छ। अनि रेस्पोन्सिबिलिटी हामीले यसमा गएर के के कामहरूमा चाहिँ रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्छ, कामको सेड्युलहरू पनि यहाँनिर दिइएको छ। अनि त्यसपछि रिक्वायर्ड क्वालिफिकेसन के के चाहिन्छ अब भन्ने कुराहरू यहाँ त्यस्तो हाइली क्वालिफिकेसन पनि केही पनि मागेको छैन। अब यो भइसके पछाडि अब तपाईँले एप्लाई गर्नको लागि चाहिँ यहाँनिर एप्लाई नाउको अप्सन छ। ओके, यसमा गएर एकचोटि क्लिक गर्नुहोस्। मैले यसलाई न्यू ट्याबमा ओपन गरेँ। एप्लाई नाउको अप्सनमा गएर क्लिक गरिसके पछाडि अब तपाईँको अगाडि एउटा यहाँनिर पेज खुल्छ, जसलाई चाहिँ हामीले फ्रेन्च ल्याङ्ग्वेजमा आउँछ, यसलाई इङ्ग्लिसमा हामीले ट्रान्सलेट गर्नुपर्छ। यो चाहिँ फ्रेन्च ल्याङ्ग्वेजमा आएको हुन्छ। अरू यहाँ केही पनि गर्नु पर्दैन। जब रेफरेन्स नम्बर यो भइहाल्यो, डेलिभरी ड्राइभरको लागि भयो। अब हामीले आफ्नो डकुमेन्ट सिभी हाल्नुपर्ने हुन्छ है। सिभी हाल्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो डिभाइस भन्ने अप्सन छ, यसमा गएर क्लिक गरिदिनुहोस्। यसमा गएर क्लिक गरेपछि मानौ अहिले मैले यहाँनिर कुनै एउटा मेरो यहाँनिर डेलिभरी ड्राइभरको सिभी त छैन, सो मैले यहाँ त्यतिकै ऱ्यान्डमली तपाईँहरूकै सिभी बनाएको थिएँ कुनै एकजना साथीको, त्यही सिभीलाई मैले यहाँनिर अपलोड गरिदिएको छु। ओके, सो यहाँ आइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ we have upload your CV भनेको छ, अपलोड भइसकेको छ। यदि तपाईँलाई पनि युरोपास फर्मेटको प्रोफेसनल सिभी बनाउनु छ र तपाईँलाई बनाउन आउँदैन भने दिएको हाम्रो वाट्सएप नम्बरमा अथवा हामीलाई फेसबुक मेसेन्जरमा, भिडियोको डिस्क्रिप्सनमा फेसबुक मेसेन्जरको लिङ्क रहेको छ, त्यहाँबाट गएर पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले विदिन 24 आवरमा तपाईँको सिभी बनाउन मद्दत पनि गर्नेछौँ। यहाँ आइसकेपछि त बेसिक कुराहरू नै भयो। अब यहाँनिर सिभिलिटी भनेको छ, यसमा चाहिँ अब मिस्टर भयो, मिसेस के छ तपाईँले राख्नु होला, आफ्नो नाम, इमेल, त्यसपछि आफ्नो स्ट्रिट, सिटी, पोस्टल कोड, अनि त्यसपछि कन्ट्री कोड यहाँनिर हाम्रो +977 राखेर आफ्नो फोन नम्बर यहाँनिर राख्नु होला। अनि त्यस पछाडि आएर ल्याङ्ग्वेज, प्रेफर्ड ल्याङ्ग्वेज भनेको छ इङ्ग्लिस अथवा युके अथवा जर्मन, तपाईँलाई यो तिनवटा मध्ये जे ल्याङ्ग्वेज आउँछ त्यही राख्नु होला। सबभन्दा राम्रो चाहिँ यिनीहरूले फ्रेन्च ल्याङ्ग्वेज छ भने चाहिँ एकदमै राम्रो प्रेफर गर्छ, एकदमै हाई म्याक्सिमम चान्सेस हुन्छ। अब हामीले इङ्ग्लिस युके राखेर गर्न सकिन्छ। अनि एड एडिसनल डकुमेन्ट भनेको छ। अब यसमा तपाईँसँग एक्सपिरियन्स सर्टिफिकेटहरू छ, यस्तो छ भने चाहिँ तपाईँले त्यो कुराहरूलाई एट्याच गर्नुलाई चाहिँ यहाँनिर गर्ने हो। र यदि एक्सपिरियन्स सर्टिफिकेट छैन भने तपाईँले यसमा आएर चाहिँ कभर लेटरहरूलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। माथि हामीले सिभी राख्यो भने यहाँनिर हामीले कभर लेटरलाई एट्याच गर्न सकिन्छ। त्यसपछि यो दुईवटा कन्टेस्टलाई चाहिँ इनेबल गरिदिनुहोस् र यहाँनिर एप्लाई नाउको अप्सनमा गएर क्लिक गरिदिएर तपाईँले सिम्पली तरिकाले यो वेबसाइटमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ इमेल अथवा एसएमएस टेलिफोन नेटवर्कको थ्रु चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्छ भनेर भनेको छ है। यो कुराहरूमा चाहिँ गर्नुहोला। मैले यो जो साथीको मैले यहाँनिर सिभी अपलोड गरेको छु त्यो साथीको चाहिँ मैले यहाँबाट एप्लाई पनि गरिदिन्छु। Let's see, हेरौँ उहाँलाई केही रेस्पोन्स आउँछ कि आउँदैन। अब को मलाई पनि थाहा छैन, सायद मैले ऱ्यान्डमली पिक गरेको थिएँ सिभी। अब त्यो सिभीबाट चाहिँ हेरौँ के हुन्छ। यदि तपाईँहरूलाई पनि सिभी कभर लेटर बनाउनु छ भने चाहिँ हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुकमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। सो यही नै थियो, एकदम सजिलो तरिकाले गर्न सकिन्छ। ओ डेफिनेटली तपाईँले मेहनत चाहिँ पक्कै पनि गर्नुपर्छ र अलि रेगुलर बेसमा तपाईँले दैनिक जसो कम्तीमा नि दुई तिनवटा चार पाँचवटा जति पोस्टमा चाहिँ डेली बेसमा गर्नुभयो भने एक महिनामा तपाईँले 100-150 वटा कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ र त्यो हिसाबले जाँदाखेरि चाहिँ तपाईँको सेलेक्सन हुने चान्सेस हाई हुन्छ। एउटा कम्पनीमा एप्लाई गरेर ढुक्क भएर बसेर चाहिँ सेल्फ एप्लाईमा चाहिँ रेस्पोन्स आउन गाह्रो हुन्छ। यो कुरा चाहिँ मैले बारम्बार भन्ने पनि गरेको छु र त्यसरी नै हुन्छ। र अर्को कुरा चाहिँ हामीलाई एप्लाई गरिदिनु पर्यो भनेर चाहिँ कृपया नभन्नु होला। हामी एप्लाई गर्ने अथोराइज संस्था होइन। यसरी चाहिँ तपाईँ अरू कसैलाई पनि नभन्नु, मलाई मात्रै होइन अरू कसैलाई पनि नभन्नु, किनभने धेरै मान्छेहरूले चाहिँ यसरी भनिरहँदा मेरो पनि एप्लाई गरिदिनु, म 10,000 दिन्छु, म 20,000 दिन्छु, म 1 लाख दिन्छु, यसरी भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूले चाहिँ तपाईँलाई ठग्न सक्छन्। त्यो कारणले ठगी हुनुबाट पनि बच्न सक्नुहुन्छ यसरी। र यो भिडियोलाई स्टेप बाई स्टेप फलो गरेर हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोस्, हेर्नु भएको छ भने यही तरिकाको थ्रु एप्लाई गर्नुभयो भने तपाईँको एप्लिकेसनलाई चाहिँ मजाले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तरिका यही नै हो। र अर्को कुरा चाहिँ यहाँनिर माथिपट्टि वेबसाइटमा चाहिँ अपलोड सिभी भन्ने अप्सन हुन्छ, त्यहाँबाट जाँदा नि सेम हो। यहाँबाट यसरी मैले अहिले सिकाएको तरिकाबाट जाँदा नि सेम हो। त्यही दुईवटा तरिकाको थ्रु एप्लाई गर्नुहोला। यदि तपाईँलाई फर्म भर्न कहीँनिर कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला, मैले तपाईँ कमेन्ट रिप्लाई नगर्ने हेरिरहेको हुन्छु। मैले नेक्स्ट भिडियो त्यसको बारे पनि बनाउनेछु। आजको भिडियोबाट म तपाईँहरूकै साथी हरि रियाल बिदा हुन्छु। नमस्ते।